मकवानपुरगढी गाउपालिका ले नबिल ब्याङ्कबाट ब्याङ्किङ मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्य सम्झौता भए अनुरूप मकवानपुरगढी गाउपालिका कार्यपालिकाको बैठकबाट प्रत्येक वडाबाट ब्याङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भनी निर्णय गरे अनुसार आज हामी मकवानपुरगढी गाउपालिका वडा नम्बर 2 को सिकरकटरीको वडा कार्यालयबाट आज फाल्गुन 4 गतेदेखि भोलि 2 दिन वितरण हुनेछ। र यहाँ ब्याङ्कको नबिल ब्याङ्क मार्फत जति पनि अब सामाजिक सुरक्षा भत्ता लिनुहुन्छ उहाँहरूले अबदेखि 2 नम्बर वडा कार्यालयबाटै सामाजिक सुरक्षा भत्ता वितरण हुने र त्यो किसिमको सेवा प्रवाह हुने यहाँहरू सबैलाई जानकारी गराउँदै बाँकी केही अब प्राविधिक कुराहरू मिलाउन बाँकी समस्याहरू भएकोहरूलाई हाल नबिल ब्याङ्कको चाहिँ अब ब्याङ्किङ कार्यालयबाट पनि पछि सेवा सुविधाहरू लिन सकिनेछ। त्यस पछाडि हामी फेरि पूर्ण रूपमा सुचारू रूपमा पूर्ण रूपमा चाहिँ 2 नम्बर वडाबाट नै वितरण हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेषतः अब मकवानपुरगढी गाउँपालिकाको चाहिँ ब्याङ्क एउटा मात्रै भएको हिसाबले र सबैतिर ब्याङ्कको पहुँच नभएको हिसाबले र यो नबिल ब्याङ्कसँग सहकार्य भएअनुसार नबिल ब्याङ्कले चाहिँ प्रत्येक वडा वडामा गएर आफ्नो सामाजिक सुरक्षा भत्ता वितरणमा एउटा सेवा दिने प्रतिबद्धता अनुसार उहाँहरूले गरेको कार्य अहिले एकदम सराहनीय छ। नबिल ब्याङ्कलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मकवानपुरगढी गाउँपालिकाले पनि विगतका दिनहरूमा, विगतको समयमा, विगतको चाहिँ निर्वाचनको चाहिँ बेलामा प्रतिबद्धता गरेका कुराहरू र अब हामीले चाहिँ एउटा आर्थिक सुशासनको पाटोलाई निहालेर हेर्दाखेरि ब्याङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा वितरण गर्यो भने प्रभावकारी र चाहिँ सुरक्षित हुने भएको हिसाबले यो विधि अपनाएर हामीले सामाजिक सुरक्षा भत्ताको चाहिँ सेवा प्रवाह गर्न लागि छ। मकवानपुरगढी गाउँपालिकाले म आठै वडामा यो सामाजिक सुरक्षा भत्ता वितरण ब्याङ्किङ मार्फत गर्ने सेवा प्रवाह गर्ने भने अनुरूप मकवानपुरगढी गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 7 र वडा नम्बर 8 मा योभन्दा अगाडि सेवा प्रवाह भइसकेको छ भनेदेखि मकवानपुरगढी 2 मा चाहिँ यो पहिलो सेवा प्रवाह हो र बाँकी चाहिँ नि हामी आठैवटा वडामा गर्ने यसै वर्ष चाहिँ आठैवटा वडाबाट चाहिँ नि ब्याङ्किङ सेवा मार्फत वडा वडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम रहेको छ।